ल हुन्छ कि मलाई पर्दैन हौ यो खदा माला यस्तो लगाउने मान्छे नै होइन। तपाईँहरूले राम्रो चिन्नु भएको छ। ल भयो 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 नाना भयो। ल मेरो कुरा चाहिँ सुन्नु।
अब अवश्य पनि सुनसरी क्षेत्र नम्बर 1 बाट मनोनित दिनुभएका, प्रत्यक्षबाट मनोनित दिनुभएका श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्कराज राईज्यूको उम्मेदवारी रहेको पनि थाहा छ।
यो धरान 17 बिच घोपामा डाडा घोपामा आइपुगेको छु। आज भेटघाट कार्यक्रम रहेको हुनाले हर्क साम्पाङ पनि ठ्याक्कै यहाँ आइपुग्नु भएको छ। सबैजना स्थानीयहरू पर्खाइमा हुनुहुन्छ।
बहुमतले विजय गराइदिनु हुनको लागि पनि आग्रह गर्दछु।
ल नमस्ते, नमस्कार। ल नमस्कार, नमस्कार। ए
सम्पूर्ण डाडा घोपावासी बुवा आमा दाजुभाइ दिदीबहिनीले एकपल्ट तालीले स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो
बिना सूचना बिना सूचना है। ल ल है साथीभाइहरू,
अलिकति अगाडि गइदिएर
बिना ए दाइ के छ?
खदाले सम्मान गरौँ, फुलहरू छ भने फुलहरू दिएर पनि सम्मान गरौँ।
सौभाग्य हो। ए म यहाँ बिना सूचना, बिना सूचना हेर्नु न।
र तपाईँ हामी अवश्य पनि अब नहिचकिचाइकन तपाईँ हामी अवश्य पनि यताउति कुरा नगरिकन श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टी आज नाटोमय भएको पनि तपाईँ हामीलाई यथार्थ रूपमा थाहा छ।
ल सबैलाई एकपल्ट नमस्कार छ है। ल ल हुन्छ, हस् हस्। ए के गर्दै हुनुहुन्छ? आयो बिरानो भइसक्नु हो कुद्दा कुद्दा। ल भयो भयो भयो, टिका पछि लाउनु, अब पछि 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 भयो है। खदा माला पनि ल पुग्छ मलाई, भयो
र फागुन 21 को जुन चुनाव छ, त्यो चुनावमा
भयो, पुग्छ पुग्छ, भयो भइहाल्छ। यो खदा माला खास मलाई त्यस्तो लाग्दैन।
तपाईँ हामी लागि परेर अग्रसर भएर अवश्य पनि अगाडि बढेर मतदाताज्यूहरूलाई पनि हामी जिताएर अगाडि बढ्नेछौँ।
हुन्छ, हस् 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 दिदी, ल हस् हजुर, ल ल भयो हजुर, ल ल नमस्कार। ल यता बसौँ, यता बसौँ भने यता उँभो।
नवीन सरले त्यो टेम्पो अलिकति यता ल्याइदिनु भएको भए हुन्थ्यो। नवीन सरले हो।
यतिकैमा दिँदा हुन्छ, हातै माइकमै बोल्छु म है। हस् धन्यवाद, ल हस् धन्यवाद, धन्यवाद, ल ल ल हस् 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 ल ल ल हस् है।
ल अब पालो आइसकेको छ र समय पनि हामी अलिकति केही समय वेटिङ गऱ्यौँ। तपाईँहरू सम्पूर्ण डाडा घोपावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। र अब श्रद्धेय अध्यक्ष तथा श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्षज्यूले तपाईँ हामी माझ केही वक्तव्य दिनुहुनेछ र यो माइक पनि म हस्तान्तरण गर्दैछु। धन्यवाद।
चुनाव आयो, चुनावमा भाग लिएको छु मैले, तपाईँहरूलाई थाहा भएकै कुरा होला। तैपनि हाम्रो गाउँमा किन आएन यो मान्छे, हाम्रो गाउँठाउँमा हाम्रो घरमा किन आएन भन्ने गुनासो पक्कै पनि छ होला है। ठिक छ, अलिकति छोडिदिउँ यता नानी, उताबाट चाहिँ उता उता भइहाल्छ, म छँदैछु, don't worry about me होइन। ए चुनावमा भाग लिनु पर्यो भनेर हामीले एउटा पार्टी बनाएको छौँ। पहिला म सबैले ध्यान दिउँ ल, 2 मिनट जति ध्यान दिनुपर्छ, कुरा बुझ्नै पर्छ। हामीले पार्टी बनाएका छौँ श्रम संस्कृति नामको। पहिला चाहिँ म स्वतन्त्र थिएँ होइन, स्वतन्त्र थिएँ। स्वतन्त्र हुँदाखेरि चाहिँ एक खालको ढुक्कै पनि भइँदो रहेछ, एक खालको अलिक अप्ठ्यारो पनि हुँदो रहेछ। अहिले म स्वतन्त्र भएको भए ढुक्कै हुन्थेँ, यहीँ मात्रै कुदिरहन्थेँ, बाहिर कुद्नु पर्दैन थियो होइन। बाहिर भयङ्कर कुदी कुदाइ छ क्या मेरो होइन। आज अस्तिको दिन भोजपुर गएको, आज सङ्घ सभामा बोलेर आउँदैछु, स्वर पनि सुकिसक्यो। कहिले स्वर नसुक्ने मान्छे स्वरै सुकिसक्यो। त्यसो भएको कारणले गर्दाखेरि देशभर कुद्नुपर्छ म होइन, नानीलाई खुलाउनु ल, देशभर कुद्नुपर्छ। पूर्वदेखि पश्चिमसम्म कुद्दाखेरि यहाँ आफ्नो घर दैलो गर्नु मैले भ्याइरहेको छुइनँ क्या। त्यसो भएको कारणले राति मैले छोटो समयमा अहिले भर्खर माथि आउँदा आउँदै हिलेबाट मैले जानकारी दिएँ, यहाँ यसो चाहिँ म आउँछु है भनेर भनिदिनु है भनेर छोटो समयमा हुन्छ, त्यो लाउने कुरा छैन। सुन्नु न, मेरो कुरा चाहिँ बुझ्नु न ल। यो खदा माला यस्तो मलाई मन त्यत्रो मन पर्दैन भन्दा पनि मलाई त्यस्तो यसको लोभ पनि छैन मलाई होइन। तपाईँहरूलाई थाहा भएकै कुरा हो, म धुलो मैलामा बसेर काम गर्ने मान्छे, त्यसो भएको कारणले होइन सम्मान मलाई चाहिएको छैन। अब त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूको घर दैलो आउन भ्याएको छुइनँ यसपालि है। अनि अहिले नै यही हो घर दैलो भनेर बुझ्नु होला यहाँहरूले। तपाईँहरूले पनि भन्नुपर्छ अब चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुपर्ने रहेछ भनेर है। म त्यो भन्न चाहन्छु। धेरै कुरा केही राख्न चाहन्न, तपाईँहरूले मलाई चिनेकै छ होइन।
म कस्तो मान्छे, म को हो, म कहाँ बस्छु, मैले के गरेँ हिजो, गरेँ कि गरिनँ, काम गरेँ कि गरिनँ, जितेर गएर तास खेल्दै पो बसेँ कि होइन। तास खेल्दै पनि बसिन्छ नि त यहाँ त, चुनावको बेलामा गर्छु भनिन्छ, जितेपछि तास खेल्दै बसिन्छ होइन। जतासुकै होस् समस्या, जेसुकै होस् भाडमै जाए भन्यो, चुनावको बेला फेरि बोल्न आउनेहरू पनि छन्। तर म त्यस्तो मान्छे पर्दिनँ जस्तो लाग्छ होइन। त्यसो भएको कारणले यसपालि चुनाव चिन्ह अन्जुलीको माटो छ। हर्क साम्पाङको चुनाव चिन्ह अन्जुलीको माटो, माटो चुनाव चिन्ह छ होइन। यसको बारेमा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यसमा भोट हाल्नु होला। थुप्रै छन् हाम्रा समस्याहरू, मलाई थाहा छ। थुप्रै थुप्रै भ्रमहरूको खेती पनि हुन्छ यहाँ, त्यो पनि मलाई थाहा छ होइन। यस्तो खालको देश हाम्रो देश होइन, जहाँ चाहिँ काम गर्ने मान्छेलाई यति धेरै यति धेरै गाली गर्छन् होइन, काम नगर्ने मान्छे होइन, हल्लेर हिँड्ने मान्छेलाई बरु सेबास ठिक छ तैँले राम्रो गरिस् भन्छौँ हामी। त्यो खालको समाज हो नि त हाम्रो नेपालको। त्यसो भएको कारणले गर्दाखेरि थुप्रै थुप्रै दोषहरू होइन, अब्जसहरू मैले पाएको छु। तर मैले काम गरेँ कि गरिनँ भन्ने चाहिँ तपाईँको मनलाई सोध्नु, ऐना हेर्नु अनि तपाईँको मनलाई सोध्नु, हामीले विगतमा गरेका कोसिसहरूलाई सोध्नु। धरान उपमहानगरपालिकामा तपाईँहरूले जिताएर गइसकेपछि त्यहाँको सम्पूर्ण काम मैले गर्थेँ होइन। अफिसको बजेट बनाउनेदेखि लिएर सबै काम मैले गरेर मेरो एक्स्ट्रा समय निकालेर होइन तपाईँको चाहिँ श्रमको अभियानबाट हामीले काम गऱ्यौँ। त्यसमा तपाईँहरू पनि यहाँ श्रमदाता थुप्रै म देख्दैछु। त्यसो भएको कारणले गर्दाखेरि धरानमा हामीले अरू पालिकामा भन्दा दोबर विकास गरेको छ। अरूमा भनेको बजेटको काम मात्रै हुन्छ क्या होइन। मेयर आउँछ, यसो हेर्छ, ए ए ए ल गाडी स्टार्ट गर भाइ, गइहाल्छ। तर तपाईँहरूसँग मैले धुलै धुलो मुलै मुलो हिलै हिलो काम हामीले गरेका छौँ कि छैनौँ? यो दिनलाई सम्झनु है। यहाँ भन्नु त थुप्रै कुराले थुप्रै भन्छ, मिठो मिठो खानेदेखि लिएर पैसा दिनेदेखि लिएर हरेक कुरा है, भाइहरूलाई चाहिने यसो एउटा मोबाइल किनिदिनेदेखि लिएर हरेक कुराहरू पनि गरेको छ है यतातिर मान्छेहरूले है। त्यसतर्फ नलाग्नुहोस्, मान्छे चिन्नु होइन। मान्छे चिन्नु सक्नु भएन भने देशमा कहिले पनि परिवर्तन आउँदैन। यो चिज हो। अब म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि मैले विकास गर्छु भनिसकेपछि ठानेपछि त्यो विकास गरी छाड्ने मान्छे हो क्या। पैसा होस् नहोस्, बजेट थियो थिएन, यो कोकाको पानीहरू ल्याउँदाखेरि बजेट थियो र हाम्रो थिएन, थोरै त थिएन है। त्यो खालको मान्छे भएको कारणले त्यो डिजाइनबाट म काम गर्न सक्छु, त्यो खालको मान्छे हो म। अब म यो देश सुन्नु न, यो देशको नेतृत्व गर्ने ठाउँमा म जान चाहिराखेको छु, यो चान्चुने कुरा छैन है। कसको लागि नेतृत्व गर्ने ठाउँमा म जाने त? मेरो लागि? मेरो लागि त म तपाईँको छैन जहाँ पनि गएर आफ्नो पेट पाल्न सक्छु, मेरो लागि होइन। यो देश बनोस् भनेर यतिका वर्ष एक्लै पनि लडेको है कुनै बेला म। अहिले त तपाईँहरूले यसो साथ दिनुभएको छ होइन, 5-10 जना 10-20 जना भए पनि। त्यसो गरी गरी के को लागि लडिराखेको त हर्क साम्पाङ भन्दाखेरि धरानको विकासको लागि, धरानको सुशासनका लागि होइन। धरानमा, धरान उपमहानगरपालिकामा म मेयर भएर गइसकेपछि भ्रष्टाचार हुन दिइनँ मैले। जति सक्दो मैले जाने अनुसार मेरो जानकारीमा अनुसार भ्रष्टाचार भएन। अब लुकाएर खायो भने त त्यो मेरो होइन जानकारी बाहिरको कुरा भयो, त्यो कुरा हो। हिजो धरानलाई के भनेर चिन्थ्यो मान्छेले थाहा छ? ए यो गजेडीको सहर, यो सुई हान्ने केटाहरूको सहर, कति बोकेर हिँड्छ यिनीहरू, त्यहाँ जानु हुँदैन अब उही भन्थ्यो। अहिले हेर्नु न धरानमा कति मान्छे आउँछ, त्यो श्रम संस्कृति पार्क जानु त कति मान्छे आउँछ। यी कुराहरूले गर्दाखेरि के छ भन्दा हिजोभन्दा आज धरान परिवर्तन भएको छ। त्यो परिवर्तन म एक्लैले लिएको होइन, यहाँ तपाईँहरू सबैले मलाई सघाउनु भएको छ। पहिला त भोट हाल्नुभयो, अनि म जितेर काम गर्ने मौका पाएँ, अनि न मैले परिवर्तन ल्याउन सकेँ। त्यसरी नै यो देश बनाउन सक्छु म, तर मलाई माथि पुर्याउनुपर्छ तपाईँहरूले। अब यहाँ धेरै खालका मान्छे छन्, हामी त अब 26 जना त छौँ उम्मेदवार होइन। कसो कुरा सुन्ने कसो कुरा सुन्ने, एउटा आउँछ माइक गर्छु म विकास गर्छु यस्तो भन्छु यो पिच बनाइदिन्छु, ए ठिक्क मुखले पार्छ। फेरि एकछिन तपाईँ घर पस्दै गरेको फेरि अर्को हेलो हेलो फेरि आयो है भन्छ, फेरि आयो उसले पनि ठिक्क पार्छ होइन। सबैले गर्छु भन्छ, तर गर्ने मान्छेको चालै अर्को हुन्छ क्या। चुनाव अगाडि चाहिँ कहाँ थियो त त्यो मान्छेहरू? अहिले 25 जना, मसँग त हामी 26 जना, ती 25 जना मान्छेले एक दिन मलाई होइन यत्रो तपाईँको धरानको खानेपानीको दुःख थियो, एक दिन यत्रो मैले श्रमदान गरेँ, एक दिन मलाई सघायो? प्रश्न सोध्नु त देख्नुभयो त्यो मान्छेहरू? उल्टो मलाई मुद्दा लाउने मात्रै होइन, यसो गर्छु भने मुद्दै लाउने, उसो गर्छु भने मुद्दै लाउने, त्यो खालका मान्छेहरू मात्रै थिए।
त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई बुझ्नको लागि के अनुरोध गर्ने गरिरहेको छु भने खुट्टी हेरेर चाल पाउनु होइन। चुनावमा जितेर जान्छ, भोलि गएर फेरि तास खेल्न थाल्छ, जितेर गइसकेपछि सक्यो, आउँदैन काममा, गर्दैन काम। तर हर्क साम्पाङ त्यस्तो होइन। तपाईँहरूले मलाई जिताएको 3 दिनदेखि मैले चाहिँ नि तपाईँको पानीको मुहान कहाँ छ भनेर चारेर तपाईँहरूले अहिले खाइराखेको पानी जति पनि छ नि अलिअलि सहज भएको छ, पहिला जस्तो छैन दुःख। त्यो त्यसै भएको होइन। त्यसका लागि 10 चोटि जति मेरो हातमा फोका निस्केर तपाईँको फुटेको छ त्यो ट्याङ्कीहरू बनाउँदाखेरि होइन। तपाईँहरूले पनि धेरैले मलाई सघाउनु भएको छ, मलाई थाहा छ। सबै त आउनु भएको छैन, मलाई त्यो पनि थाहा छ होइन। भोलि आउनुहुन्छ होला, केही छैन, त्यो आशा गरौँ। त्यसरी काम गर्ने मान्छे हो। अब खालि मैले फेरि पाखा मात्रै काम गर्यो त, ढुङ्गा मात्रै बोक्यो त भन्ने होइन। यी सारा बजेट मैले बनाएको हो। अब यो आउँदो तपाईँको छैन बजेट मात्रै यी साथीहरूले बनाउने हो। अहिले कार्यवाहक दिएको छ नि, यो त सबै मैले बनाएको बजेटहरू हो। यो बन्दै गरेको यो चाहिँ नि त्यो पिचदेखि लिएर सारा कुरा। अब मैले राजीनामा दिएँ, अब के हुने हो त्यो कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि साथीहरूले होइन गर्ने। अब आउँदो बजेट कस्तो बजेट ल्याउँदो रहेछ हेरौँ त्यो पनि। सप्तरङ्गी पार्कको कुरा होइन, सप्तरङ्गी पार्कमा किन ध्यान दिएन, राम्रो बुझौँ है। म यहाँ सबै कुराहरू आज एक एक अर्को तपाईँहरूलाई बुझाउन चाहन्छु। केही भ्रमहरू छरेका छन्। सप्तरङ्गी पार्क किन हामीले बनाइनौँ है भन्दाखेरि त्यो पार्कमा मैले चाहिँ के हो त भन्दाखेरि सबै जात जातिका, यहाँ हामी सबै जातिका छौँ होइन, राई, लिम्बू, तामाङ, मगर, छेत्री, बाहुन, कामी, दमाई, हामी सबैको छौँ कि छैनौँ? एउटा न एउटा जात एउटा संस्कृतिबाट जन्मेको हो नि त। त्यो सबै जात जातिका तपाईँको प्रतीकहरू क्या, आफ्नो सांस्कृतिक प्रतीकहरू राखेर एउटा तपाईँको चाहिँ बहुसांस्कृतिक पार्कको नमुना बनाउन भनेको, ए नमानेर साथीहरू टेबल ठोकेर 3 महिना त कार्यपालिका बैठकै बसेन। यदि त्यतिखेर हुन्छ उहाँहरूले भनेको भए नि हर्क साम्पाङले यो काम गर्छु मात्रै भन्नुपर्छ कि सहयोग दिनेको ओहिरो हुन्छ, त्यस्तो मान्छे हो। हुँदैन थियो सहयोग फहयोग। मैले त्यो यदि चाहेर साथीहरूले मलाई सहयोग गर्नुभएको भए होइन, आज श्रम संस्कृति पार्क के अरे श्रम संस्कृति पार्क जस्तै तपाईँको चाहिँ यहाँ सप्तरङ्गी पार्क पनि हुन्थ्यो। साथीहरूले रोक्नुभयो, तपाईँहरूले देख्नुभयो होला कार्यपालिका बैठक हामीले लुकाएर होइन, पहिला जस्तो लुकाएर अँध्यारो कोठामा दुईजनाले गर्ने कुरा थिएन, लाइभ हेर्नुभएको हो। 3 महिना त हामी बैठक बसेनौँ, सबै मेरो एगेन्स्टमा धुर भएर लागे है। त्यसो भएको कारणले गर्दाखेरि यो बन्न सकेन। तथापि यसको तार घेरा बार घेरामा हामीले तपाईँको होस पुऱ्यायौँ। त्यो तपाईँको सप्तरङ्गी पार्क त बेच्नका लागि 28वटा मुढा होइन तपाईँको छैन पिलर लगाइराखेको अवस्था थियो। यी कुराहरू पनि छन्। त्यो पिलरलाई पनि तपाईँको छैन होइन उखेलेर व्यवस्थापन गरियो नगर प्रहरी लगाएर। यसरी सार्वजनिक जग्गाहरू संरक्षण गर्ने कामहरू पनि हामीले गरेका छौँ। त्यसमा मलाई कतिहरूले सहयोग गरे, कति गरेन। तपाईँहरूको घर गुरेनको कुरा धेरै लामो टाढोको कुरा होइन, म यत्रो ठुलो राष्ट्रिय भाषण गर्न आएको होइन यहाँ। म श्रम प्रभुता होइन, एमसिसी चाहिँ के अरे होइन तपाईँको छैन विदेशी के के जति भन्न आएको होइन, म सामान्य कुराहरू राख्न आएको छु। म चुनावमा लड्दैछु, तपाईँको घरमा म आउन भ्याएको छैन है, एकदम धेरै मनमा पोलिरहेछ तर आउन भ्याइराखेको छैन। म मेरो शरीर लिएर आउन भ्याएको छैन, मनबाट म तपाईँको घर घरमै छु। मलाई लाग्छ तपाईँको मनमा म छु। अब यहाँनिर कतिले के भन्यो भन्दाखेरि आजै मात्रै देख्दै थिएँ, एयरपोर्टको जग्गा रोकेको थियो हामीले खोल्यौँ भनेर उपमेयरले, अहिले कार्यवाहक जितेको त उपमेयरै हो, म चाहिँ मेयर जित्या हो होइन। परिस्थिति यस्तो आयो, जेनजीको आन्दोलनले गर्दा माथि तपाईँको सरकारै छैन, नेपाल सरकारै छैन कि अहिले। त्यसले गर्दाखेरि नेपाल सरकारै नभएको नेपालमा छौँ हामी, सरकारै नभएको नेपालमा। त्यसको चुनाव हुँदै गरेको कारणले म माथि चुनाव लड्नको लागि बाध्य भएर हामी जानु परेको स्थिति छ होइन। अब त्यो के हो त वास्तवमा, त्यसको बारेमा पनि तपाईँहरूलाई थाहा छ, तैपनि मैले भन्नुपर्छ। एयरपोर्ट बनाउने हल्ला मैले गरे होइन, मेरो एजेन्डामा छैन त्यो। एयरपोर्ट बनाउने कुरा आजभन्दा तपाईँको 25 वर्ष 30 वर्ष पहिला होइन मनोज म्याङ्बो लगायतका मान्छेहरूले गरे रहेछ। सोझा सिधा मान्छेको चाहिँ जग्गा होइन हडपेर दिन्छस् भने दे, नत्र यस्तो हुन्छ भनी भनी तपाईँको छैन त्यो यति एयरलाइन्सलाई बुझाएको रहेछ। अनि त्यो यति एयरलाइन्सको मान्छे आएर मलाई के भन्यो, बिहानै 4 बजी आएर प्लटिङ गर्नुपर्ने भयो, तपाईँको आशीर्वाद चाहियो भन्यो। उस्तै भएको भए मलाई पनि यति भाग दे हुन्छ भनिदिन्थ्यो। त्यस्तो मान्छे होइन, कुरा बुझ्नुभयो नि। हर्क साम्पाङ यतिखेर भइरहेको छ, छातीमा हात राखेर बोल्छ, माटोमा उभिएर बोल्छ, माटो छोएर कसम खाएर बोल्छ। तपाईँहरूले मलाई दिएको भोट मैले बदनाम गरिनँ, 1 रुपियाँ भ्रष्टाचार खाएको छैन, गरेको छैन, मैले घुस खाइनँ, कमिसन खाइनँ। उस्तै मान्छे भएको भए त्यो व्यापारीलाई मैले हुन्छ भनिदिइहाल्थेँ त्यतिखेर, ठिक छ मलाई पनि राखिदिनु भन्थेँ, तपाईँलाई थाहै हुँदैन। रातारात बेचेर चाहिँ तपाईँको त्यहाँनिर के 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 गरेर होइन गर्थ्यो, उस्तै मेयर भएको भए। तर मैले त्यो गरिनँ।
होइन? किनभने मलाई थाहा छ म जन्मेपछि मर्नु छ एक दिन, है। मर्दाखेरि त्यो दिनलाई सम्झिन्छु क्या म, होइन? मर्दाखेरि मैले जीवनमा यस्तो यस्तो पाप कर्म गरेँ, यस्तो यस्तो भ्रष्टाचार गरेँ भनेर सम्झनु मैले नपरोस्, होइन? त्यो चिज हो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि त्यो जग्गा रोक्नुपर्ने कारणले गर्दाखेरि सबै त्यहाँनिर रोका भयो भन्ने खालको कुरा एकचोटि आयो। तर त्यसलाई धेरै पहिला हामीले फोका गरिदियौँ। तपाईँहरूको घरमा नम्बर तपाईँको छैन लगाइयो नि, लगाइएन पछिल्लो समयमा कि लगाइएन? हो, त्यो 72 सालदेखि तपाईँको छैन नम्बर रोकेर राखेको थियो। सारा मान्छेको तपाईँको घरमा नम्बर दिने काम मैले गरेँ, त्यो मेरो एकल निर्णय पनि थियो है। अहिले आएर फेरि अर्को फेरि के भन्ने पनि हल्लाले म सुनिरहन्छु हल्ला है। आधिकारिक चाहिँ कसले भने अब कुन त यस्तो फुसफुस फुसफुस कुकुर पादे जस्तो होइन, तपाईँको भनिरहन्छन् साथीहरू, कुकुर पाद्छ अरे नि बेसरी होइन, थाहा हुँदैन अरे पादेको पादेको कुकुर पादे जस्तो भ्रम फैलाउनेहरूले के भनेर छन् भन्दाखेरि अब हर्क साम्पाङले 20,000 रुपियाँ पैसा लिन्छ अरे प्रत्येक घरको भनेर फेरि हल्ला गरे। अहिले सुन्दैछु मैले, हुन चाहिँ कुन त कति हो सुन्नु भएको छ कि छैन। मैले नगरपालिका छोडेको कहिले? 2082 साल माघ महिनाको 4 गते। फेरि म भन्छु है, 2082 साल माघ महिनाको 4 गते मैले राजीनामा दिएको। त्यस पछाडि यताको जिम्मेवारी मेरो हुँदैन। भोलि कसले पैसा लिन्छ, कसले खोला खन्छ है, कसले तपाईँको चाहिँ नि के गर्छ भन्ने कुरा मेरो जिम्मेवारी हुँदैन। मैले त्यही दिन राजीनामा दिएर होइन तपाईँको छैन, मैले किनभने 6 गतेभित्रमा मैले त्यो उ गरेर के अरे उम्मेदवारी दिइसक्नुपर्ने निर्वाचन आयोगको बाध्यता थियो। त्यस पछाडि अब कसले पैसा लिन्छ कसले लिँदैन भन्ने कुरा म जवाबदेही हुँदिनँ है। त्यो खालको निर्णयहरू होइन, कसले गर्दैछ के गर्दैछ सबै खेलिरहेछन्। त्यत्रो राम्रो पार्क बनाएर धरान उपमहानगरपालिकाले गिफ्ट दिएँ मैले होइन, अहिले त्यहाँ मेरो गीत बजाउनु नहुने, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीतमा के छ त्यस्तो नराम्रो केही छ? लो जाउँ साथी हो गर कुटाकुट गरौँ मारामार गरौँ भनेको छ र त्यो शब्दमा? कस्तो राम्रो गीत छ। रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ। त्यो गीतहरूमा समस्या छ उहाँहरू, अचम्म लाग्छ है। यत्रो दुःख गरेर तपाईँको छैन बस पार्क त्यहाँनिर निर्माण गरिदियौँ हामीले होइन, मेरै नेतृत्वमा बनायो बस पार्क, चलाउनु सकेको छैन है। नहुने नहुने कुराहरू तपाईँको चाहिँ फैलाएर चुनावको बेलामा होइन, म नगरपालिकामा नेतृत्व गर्ने साथीहरू पनि कुनै दलबाट आउनु भएको छ, तर त्यसो नगर्नुहोस्, त्यो राम्रो हुँदैन। 84मा फेरि स्थानीय चुनाव हुँदैछ, त्यतिखेर जनताले देखाउँछ, यो सबै कुरा त हिसाब हुन्छ होइन, यी कुराहरू हुन्। त्यसले गर्दाखेरि म यहाँ सबैजनालाई भन्न चाहन्छु, भ्रमको पछि होइन श्रमको पछि है। यो देश यदि बनाउने नै हो भने, यो देशमा हाम्रो नानीहरूको भविष्य साँच्चै नै सुनिश्चित गर्ने हो भने हामीसँग मात्रै छ त्यो भिजन। अब अलिकति मैले राष्ट्रिय राजनीतिको कुरा थोरै गर्नुपर्छ, अलिकति थोरै यता ल। राष्ट्रिय भन्नाले हाम्रो यो सानसानो खिचरिङ मिचरिङ छ होइन, हामी त अब सानसानो कुराहरूलाई पनि ध्यान दिनुपर्छ नै। हामीले खिचरिङ मिचरिङ भन्दा अलिकति माथि कुरा गर्दाखेरि चाहिँ होइन, अब यहाँ थुप्रै पार्टीले म विकास गर्छु भनेर आएको छन्। अब मान्छेलाई अब के हो के हो, सबैलाई फेरि नेता बनाइदिएको छ, यो घरमा एउटालाई अध्यक्ष बनाइदिएको छ, त्यो घरमा अर्को अध्यक्ष बनाइदिएको छ, कुनै कुनै त परिवारभित्रै मान्छे नभेटेर बाउलाई एउटा पार्टीको अध्यक्ष बनाइदिएको छ, छोरालाई अर्को, दुईजना बिचको बिच फेरि झगडा हुन्छ त्यहाँ है। त्यस्तो छ नि त देशमा त धेरै नेता छ नि त, नेता त कम त छैन त है। फेरि काम चाहिँ एक पैसाको गर्दैन क्या, सिनको भाँच्दैन, खाएको जुठा भाँडा पनि गर्दैन त होइन, खाएको थालमै फुक गरेर जान्छ। नेता ठुलो मान्नुपर्ने उसलाई, नेताको दुःख छैन। त्यसले गर्दाखेरि थुप्रै समस्या होला, यहाँ पनि छिरेका छन् साथीहरू होला। तर एउटा कुरा निष्पक्ष भएर तपाईँको आत्मालाई सोध्नुहोस्, हर्क साम्पाङ झुट बोल्ने मान्छे हो? र आँखामा हेर्नुहोस्, र आँखामा कोही पनि आँखामा आँखा जुदाएर त्यस्ता फटा मान्छेहरू बोल्न सक्दैन है। हर्क साम्पाङ झुटो बोल्दैन। आज त्यहाँ घन्टी बजाएर चाहिँ नि होइन के के गर्छु भन्नेहरूले के अरे इटरीबाट के भनेछन्, हामी खुवाउँछौँ पानी कोसीको भनेर भनेछ। फेरि कोसीको पानी खुवाउने है सबैको चाहना भन्न पाउँछ, उसले पनि भन्न पाउँछ, लोकतन्त्र हो है। कस्ता मान्छे हुन् ती तपाईँहरूलाई थाहा छ? जसले जेनजीलाई उकास्यो यस्ता नानीहरूले हत्याराहरू हुन् हो, सिधै कुरा। म त साँच्ची होला कि यो कुकुरलाई तपाईँहरूले कुट्नुभयो भने मलाई माया लाग्छ, नकुट्नु भन्छु। त्यस्तो मन भएको मान्छे पनि हो क्या हर्क साम्पाङ। हिजो तपाईँ बिराम हुँदा तपाईँको घरमा कुखुराको खोर, सुँगुरको खोरमा लामखुट्टेको लार्भा मार्न आउने मान्छे होइन म, नआउँदा पनि हुन्थ्यो नि होइन। ग्यास पठाइदिन्थेँ, ढोँ ढोँ हानाइ केटा हो भन्थेँ, म पर माथि गएर बस्थेँ। तर तपाईँहरूप्रतिको एउटा जुन हुन्छ नि, एउटा मान्छेले मान्छेले गर्ने व्यवहार, ती मान्छेहरू जो मान्छेले सिंहदरबार जलाए के के गरे नि, ती मान्छेहरू नै हुन्। अब यो त लामो जान्छ, फेरि कतिले त बुझ्नु पनि हुन्न यो कुराहरू होइन। यो त लामो व्याख्या विश्लेषण, धेरै गहिराई गहनतम अध्ययन पछाडिको कुरा हो, अनुसन्धानको कुराहरू हो। ती मान्छेहरूले गर्ने अरे फेरि है। तपाईँहरूलाई विश्वास लाग्छ? लाग्छ? गर्दैनन्, गर्दैनन् बाबा, गर्दैनन्, के गर्दैन। त्यसले गर्दाखेरि मान्छे कसले काम गर्छ कसले गर्दैन भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। म यति भन्न चाहन्छु। अहिले भर्खर पब्लिक स्कुलको गाडी गयो होइन यहाँबाट, त्यो पब्लिक स्कुलमा पढेर केटाकेटीले पछि जागिर पाउँछ यो देशमा? लेखेर दिन्छु, पाउँदैन। यो सिस्टममा यो खालको उमा पाउँदैन, पाउँदैन। कि त +2 गरेर ऊ अमेरिका जान्छ कि त अस्ट्रेलिया जान्छ होइन। आमा बाउसँग घर खेत राम्रो पैसा भएको पठाउँछ, छैन भने त के जान्थ्यो, लास्टमा गएर कोरिया जान्छ। कुरा बुझ्नुभयो नि है? त्यो पनि पास भयो भने मात्रै जान्छ, सही कुरा है। होइन भने कहीँ न कहीँ जान्छ। भन्नुको मतलब यो देशमा सुन्नै राम्रोसँग, यो देशमै हामीले चाहिँ नि रोजगारी उत्पादन गर्ने हो भने होइन, रोजगारी बनाउने हो भने यो देशको आर्थिक मोडल चेन्ज गर्नुपर्छ क्या। अब यो कुरा चाहिँ तपाईँहरूलाई फेरि बोर लाग्यो होला होइन? बोर लाग्यो? बोर लाग्छ नि हामीलाई त, छिटो बोर लागिहाल्छ। कतिखेर टिकटक हेरौँ, फेसबुक हेरौँ हुन्छ। मलाई पनि कतिखेर स्टेटस लेखौँ भइसक्यो है। यस्तो कुराहरू बुझ्न मन लाग्दैन क्या। राम्रो बुझौँ है। हाम्रो शिक्षा, मैले बारम्बार भनिराखेको कुरा हो, हाम्रो शिक्षालाई उत्पादनसँग जोड्दैन क्या। हामीलाई पढ्ने मात्रै हो, सुकिलो मुकिलो पढ्ने हो। हिजो यत्रो ठेली पढ्ने, आज यत्रो ठेली पढ्ने, लास्टमा यत्रो ठेली पढ्ने। जीवनभर पढेको किताब भारी बनाउने भने एक ट्रक हुन्छ होला। कुरा बुझ्नुभयो नि? एक ट्रक किताब पढेको मान्छेले भात उत्पादन गर्न सकेको छैन, छैन। यो लुगा हामी बनाउन सक्छौँ? लुगा यो खदाई बनाउन सक्दैनौँ, चाइनाबाट आएको हो यो। कतिले चाइनिज हो भनेर प्रयोग पनि गरिरहेको छैनन्। यो खदा यो छ नि, यस्तो नाथे त नभनौँ, खदा हो, सम्मान गरेर लगाइदिनु भयो। यति जाबो पनि हाम्रो देशमा उत्पादन हुँदैन। तर शिक्षा त फेरि हामीले खतरा दिइरहेछौँ त होइन। बसमा केटाकेटी पठाउँछौँ होइन, फी खाइ नखाइ, जति राम्रो स्कुलमा पढायो उति इज्जत बढ्ने फेरि होइन। सरकारी स्कुलमा त पढायो भने इज्जत घट्ने, त्यो पनि छ हाम्रो सोचाइ त, छैन र होइन। अनि सरकारी स्कुल गयो, टोइलेट गयो भने 3 दिन जति भात खानु मन लाग्छ। सरकारी स्कुलको टोइलेट, सरकारी स्कुलको टोइलेट। अस्पताल गयो भने उल्टी आउँछ होइन। विकास क्या हाम्रो है। गफ चाहिँ कम त ठुलो हुँदैन हाम्रो गफ चाहिँ, फेरि माथि चन्द्रमा हेर्छौँ हामी, आपुइ माथि हो नि हामी त, कहाँ नि तल हेरिँदैन नि भनिन्छ। हुँदैन, यस्तै हुँदैन। श्रम संस्कृतिले मात्रै जराबाट विकास गर्न जानेको छ है। यति मात्रै भन्छु म, धेरै कुरा भन्दिनँ। तपाईँ हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ, हुन्छ? यति म भन्न चाहन्छु। अरू धेरै कुरा म केही राख्दिनँ, अब हामी बिदा हुन्छौँ। तपाईँहरूको पनि अब के अरे आराम गर्ने समय छ यो होइन। रात भनेको आराम गर्ने समय हो, दिनमा हामी काम गर्न जान्छौँ। मलाई थाहा छ यतातिर सबै काम गरेर खानुहुन्छ, तपाईँहरू काम गरेरै खानुहोस्। भोलि तपाईँसँग 5 करोड 10 करोडै ब्याङ्क ब्यालेन्स भयो भने पनि कामै गरेर खानुहोस् होइन। किनभने पसिना बगाउँदा तपाईँको शरीर स्फूर्त हुन्छ, मन शुद्ध हुन्छ होइन, भारी हुँदैन क्या। त्यसले गर्दाखेरि त्यो गर्नु होला। 21 गते धेरै छैन होइन। म तपाईँहरूको घर दैलोमा नमस्ते गर्न आउनु भ्याउँदिनँ होला, नआए पनि होइन मलाई नबिर्सनु होला। अन्जुलीको होइन होइन होइन, म भ्याउँदिनँ, किनभने भोलि फेरि म अन्यत्र जाँदैछु, पर्सि अन्यत्र। समस्या त्यो छ कि मेरो अब कस्तो भने देशभर कुद्नु पर्ने छ नि त। म त तपाईँको चाहिँ यस्तो हो, मैले एउटा कुरा म तपाईँहरूलाई एउटा फेरि जानकारी गराउँछु ल, एउटा सानो जानकारी गराउँछु। मैले एउटा सानो के जानकारी गराउँछु भने हर्क साम्पाङ चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हो क्या। मलाई जिताउनु भयो भने म प्रधानमन्त्रीको उम्मेदवार हो क्या। मनोज भट्टराईलाई जिताउनु भयो भने नि त्यो मान्छे प्रधानमन्त्रीको उम्मेदवार होइन, उसले प्रचण्डलाई प्रधानमन्त्री बनाउँछ होइन। सरिन तामाङलाई भोट दिनुभयो भने ऊ प्रधानमन्त्रीको उम्मेदवार होइन, उसले खै बालेन हो कि अब खै के हो खै कोनि है त्यो हो कि अब रवि लामिछाने को हो, त्यो त फेरि दुविधा छ। रवि लामिछाने सभापति हो, बालेन त होइन। भोलि त्यही पनि झगडा हुन्छ। हेर्नु न, एकजना मान्छेले अहिले भर्खर पार्टी छोडेको छ, यो त पार्टी त पुरै डरलाग्दो स्क्याम रहेछ भनेर भनेको। स्क्याम भनेको चाहिँ षड्यन्त्र, जाल। त्यो जालमा हामी पनि बसेका थियौँ, हामी चाहिँ आँट गरेर निस्क्यौँ भन्यो। जाल छ ठुलो, भोलि देशै नरहन सक्छ, धेरै लामो म लादिनँ यो कुरा है। अब तपाईँको चाहिँ नि सुजेन्द्र गोलेलाई जिताउनु भयो भने उसले गगन थापालाई प्रधानमन्त्री बनाउनलाई भोट हाल्छ है। तपाईँहरूको हर्क साम्पाङ भनेको चाहिँ तपाईँहरूको एउटा शानको कुरा पनि हो क्या। हर्क साम्पाङ त श्रम संस्कृतिको केन्द्रीय अध्यक्ष हो। मलाई जिताउनु भनेको त म स्वयं प्रधानमन्त्री बन्नलाई उम्मेदवारी हो क्या मेरो त्यहाँ। म तपाईँ अस्ति देख्नु भएन, नेपालमा पहिला टिकट दिँदाखेरि सबै काठमाडौँ गएर टिकट लिन्थ्यो। मैले नेपालैभरिको मान्छेले धरान बोलाएको, धरान आएर टिकट लियो हाम्रो उम्मेदवारहरू। यो पनि छ क्या, त्यसले गर्दाखेरि यो पनि हो होइन। अब भोलि तपाईँलाई सांसद जिताउनु मन परेको छ, एक थान सांसद चाहिएको छ कि देशको प्रधानमन्त्री चाहिएको छ होइन, त्यो हो। यदि त्यो चाहिएको छ भने हर्क साम्पाङलाई तपाईँले भोट दिनुपर्छ। चुनाव चिन्ह अन्जुलीको माटो छ, दुईटा मतपत्र हुन्छ, प्रत्यक्ष र समानुपातिक दुवैतर्फ। अन्जुलीको माटो खोजेर त्यसमा भोट हालेर दुईटा बाकस हुन्छ, टेक्लिक टेक्लिक लगाउनुहोस्। यो देश बनाउने र बचाउने जिम्मा हामी लिन्छौँ। दिग्भ्रमित नहुनु होला। यहाँ थुप्रो दिग्भ्रमित हुन्छ धराने मान्छेहरू, मलाई थाहा छ होइन। यस्तो भनिदिन्छ, उस्तो भनिदिन्छ, यता भनिदिन्छ, त्यता भनिदिन्छ, हुँदैन त्यसरी। तर राम्रोसँग बुझ्नु होला। यति भन्न चाहन्छु। तपाईँहरूको समय र धैर्यताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो भेला जम्मा गर्नका लागि सहयोग गर्नुहुने हाम्रो नवीन गदराज, यसो गरिदिनु न कहिलेकाहीँ त हो, उहाँ लगायत चाहिँ हाम्रा चाहिँ साथीभाइहरू होइन, ल सबैजना, ल सोल्जर सबैजनालाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई अब यति भन्दै बिदा हुन्छु। यहाँहरू सबैको जय होस्, जय माटो, जय देश। जय माटो भनिदिनुहोस् न, जय देश भनिदिनु न। भोट केमा हाल्ने हो? ल यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। म फेरि आइरहन्छु, तपाईँहरूको यो सुख दुःखमा सबैभरि सधैँभरि साथ रहनेछु। सबैलाई नमस्कार छ, धन्यवाद। ल हामी जान्छौँ ल अहिले होइन।